भारतले हवाई रूटको अनुमति नदिँदा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उडान अलपत्र। बाहिरी एयरलाइन्सले उडानको लागि इच्छा देखाए तापनि भारतले हवाई रूट नदिँदा एयरलाइन्सले उडान गर्न सकेनन्। दर्शकवृन्द नमस्कार, म मदन पौडेल। दर्शकवृन्द, भारतले हवाई रूट नदिँदा पोखरामा भर्खरै मात्र सञ्चालनमा आएको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल र नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको उडान अलपत्र परेको छ। आजको भिडियो सामग्रीमा हामीहरूले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई त भारतले हवाई रूट नदिँदा अलपत्र परेको थियो नै, तर पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई कसरी भारतको नै आकाशको भर पर्नु पर्यो त, यसै विषयमा आज हामीहरूले चर्चा गर्दैछौं। सर्वप्रथम त तपाईहरूले यो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला, तब मात्र तपाईहरूले सबै कुरा बुझ्न पाउनुहुनेछ। साथै हामीहरूले गरेको यो मेहनतको लागि लाइक, कमेन्ट र हाम्रो यस च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। तपाईहरूले यो भिडियो सामग्री कुन ठाउँ कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्नुहोला भन्दै आउनुहोस् ढिलै नगरी यो भिडियो सामग्री सुरु गरौं। नेपालको तेस्रो अन्तर्राष्ट्रिय विमानस्थल र भर्खरै मात्र सञ्चालनमा आएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 1.5 महिना भइसक्यो, तर आन्तरिक उडानमै अहिले यो विमानस्थल सीमित रहेको छ। यता गत जेठ 2 गतेबाट सञ्चालनमा आएको भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पनि पुस 1 गतेबाट बाह्य उडान ठप्प रहेको छ। भैरहवामा जजिरा एयरले हप्तामा 3 दिन उडान गर्दै आएको थियो। खराब मौसमको कारण देखाउँदै 61 दिनदेखि भैरहवामा अन्तर्राष्ट्रिय नियमित उडान रोकिएको छ। तर दुवै विमानस्थलमा अन्तर्राष्ट्रिय उडानका लागि भारतको अनुमति पहिलो विषय नै बनेको छ। अहिले 2 दिनको नेपाल भ्रमण सकेर फर्किएका भारतीय विदेश सचिव विनय क्वात्रासँगको छलफलमा पनि हवाई रूट र भारतीय अनुमतिको सम्बन्धमा खासै छलफल नभएको सरकारी निकायले बताएको छ। भारतीय सचिवसँगको भेटमा नेपाल तर्फबाट थप हवाई प्रवेश मार्गको साथै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नजिकको सीमा उडान सञ्चालनका लागि सहमतिका सम्बन्धमा अनुरोध गरिएको थियो। करिब 15 दिन अघि नै यो सम्बन्धमा परराष्ट्र मन्त्रालयमा प्रस्ताव पठाइएको प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले जानकारी गराएका थिए। भैरहवा रूटलाई बाई डिरेक्सन बनाउने र पोखराको सम्बन्धमा सिमराबाट छिरेर गल्फ 590 रूट भएर जाने सम्बन्धमा हामीले पहिला पनि भनेका थियौं। उनले भने, दुई देशको परराष्ट्र सचिवको भेटमा उद्योग तथा वाणिज्य सम्बन्धी छलफलको प्राथमिकता पाएकाले पनि यो नीतिगत विषय संशोधन नभएको भन्ने सुनिएको भुलले बताएका छन्। प्राधिकरणले केही समय अघि पनि कूटनीतिक नोट भनेर प्रक्रियागत रूपमा नै भारतलाई पठाएको तर कुनै पनि प्रतिक्रिया नआएको बताइएको छ। भैरहवा, महेन्द्रनगर, नेपालगञ्ज र जनकपुरको आकाश प्रयोग गरी जहाज नेपाल भित्राउने सरकारको योजना अल्पत्र पर्दै आएको छ। नयाँ रूट र सीमा उडान सहमतिको भारत समक्ष गरिएको प्रस्ताव भने नयाँ होइन। नेपाल पक्षले दशकदेखि उक्त मुद्दालाई हरेक कूटनीतिक भेटमा उठाउँदै आएको छ। भारतले मौखिक सहमति जनाउने तर कार्यान्वयन नगरेको प्राधिकरणका पूर्व कार्यकारी निर्देशक राजकुमार छेत्रीले बताउँछन्। चिनिया लगानी रहेका कारण पनि नयाँ हवाई रूटका लागि भारतीय अनुमति प्रभावित हुने सम्भावना रहेको छेत्रीले बताउँछन्। प्राधिकरणले भारतीय निकायसँग नयाँ रूटको विषयमा लामो समयदेखि छलफल गर्दै आइरहेको बताएका छन्। तर भारतले हालसम्म यो विषयमा निष्कर्ष सहितको निर्णय दिन सकेको छैन। यसले गर्दा भैरहवा, महेन्द्रनगर, नेपालगञ्ज र जनकपुरको आकाश प्रयोग गरी जहाज नेपाल भित्राउने सरकारको योजना अलपत्र पर्दै आइरहेको छ। दर्शकवृन्द, यो नेपाल सरकारले जति हामीहरूले गर्छौं भने पनि, जति हामीहरूले पहल गर्दै आइरहेका छौं भने पनि यो नेपाल सरकारले हामी नेपालीको आँखामा भ्रम मात्रै छरेको छ। यति बुझ्नुहोला। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पनि टाट पल्टिने नै छ र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पनि टाट पल्टिएरै छोड्नेछ। यदि कुनै कारणवश भारतले एयर रुट दियो र इन्स्ट्रुमेन्टल ल्यान्डिङ चलाउन दियो भने पनि भोलि बिहान दिएको 1 महिना अथवा 2 महिना अथवा 3 महिनाको बीचमा भारतले फेरि हवाई रुट बन्द गर्नेछ, इन्स्ट्रुमेन्टल ल्यान्डिङ चलाउन बन्द गर्नेछ। भारत देश यस्तो देश हो दर्शकवृन्द, जसले आफ्नो छिमेकी देशलाई भलो होस् भन्ने त परेको कुरा होस्, यहाँ बनेको राष्ट्रिय गौरवको आयोजनालाई समेत भारतले चलाउन दिन खोज्दैन। कारण एउटै हो, यहाँ गौतम बुद्ध विमानस्थलमा कैयौं लाखौं बौद्धिस्ट व्यक्तिहरू यहाँ सिधै आउँछन्, यहाँबाट लुम्बिनीमा सिधै जान्छन्, त्यसबाट आउने आम्दानी आफ्नो देशमा आउँदैन, आफ्नो देशमा बौद्धिस्ट व्यक्तिहरू विमानस्थललाई प्रयोग गर्न पाउँदैनन् भनेर भारतले यो कूटनीतिक पहल गरिरहेको छ, कूटनीतिक प्रयोग गरिरहेको छ। भारत देश यस्तो फटा देश हो, यस्तो हरामी देश हो, जसले नेपाललाई गरी खानु नै दिँदैन, जसले नेपालको प्रगति नै देखिसक्दैन। बरु दुश्मनले पनि शत्रुको भलो चाहन्छ होला दर्शकवृन्द, तर यो भारत सरकारले कहिले पनि नेपालको भलो चाहेको देख्न सकेन। नेपालका लागि आफ्ना योजनाहरू नेपालले यदि मानेको खण्ड छैन भने कहिले नाकाबन्दी लगाइदिने, कहिले सीमा बन्द गरिदिने, कहिले पर्याप्त मात्रामा खाद्यान्न रोकिदिने भारतको दिनचर्या नै बनिरहेको छ।
आज यसरी देशमा बनेको राष्ट्रिय गौरवका आयोजनाले एउटा सामान्य हवाई रुट आकाशमा प्लेन उड्नको निम्ति समेत भारतले अनुमति नदिँदा यसरी दुई दुईवटा अन्तर्राष्ट्रिय विमानस्थलहरू अहिले ठप्प बनेर बसेका छन्, टाट पल्टिएर बसेका छन्। तर यता नेपाल सरकार भने आफ्नै नाति पलाती खलातीलाई कसरी हुन्छ भोर्नको निम्ति, कसरी हुन्छ आफूले भ्रष्टाचार गर्नको निम्ति, कसरी हुन्छ कुर्ची ताना तानकै निम्ति व्यस्त भइरहेको छ। त्यसैले गर्दा पनि दर्शकवृन्द, गौतम बुद्ध विमानस्थल र पोखरा विमानस्थल सञ्चालनको निम्ति हामी आफै तातिनुपर्छ, बारम्बार यो नेपाल सरकारलाई झकझकाउनुपर्छ। यदि हुँदै भएन भने हामी नेपालीहरू यी विमानस्थललाई सञ्चालनमा ल्याउनको निम्ति आन्दोलन पनि गर्न पछि पर्नु हुँदैन। हवस् त दर्शकवृन्द, आज हामीहरूले प्रस्तुत गरेको यो भिडियो सामग्री तपाईहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै मनमा लागेका कुरा कमेन्ट बक्समा छोड्नुहोला भन्दै अहिलेको लागि भने म मदन पौडेल पनि बिदा हुन्छु। नमस्ते।